यदि तपाईहरू पनि आफ्नो भोटर आइडी कार्ड applyvr.election.gov.np को वेबसाइट मार्फत बनाउनु भइरहेको छ र भोटर आइडी कार्ड बनाउने क्रममा केही समस्या भइरहेको छ भने तपाईहरूले कसरी र कुन समयमा आफ्नो भोटर आइडी कार्ड बनाउनु भयो भने दर्ता हुने सम्भावना सबभन्दा बढी हुन्छ, यस भिडियोमा म यस सम्बन्धी केही जानकारी दिएको छु। यदि तपाईहरू पनि यस सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, स्वागत छ तपाईहरूलाई खुल्दुली टेकको यस भिडियोमा। applyvr.election.gov.np को वेबसाइट मार्फत कसरी र कुन समयमा तपाईहरू आफ्नो भोटर आइडी कार्ड बनाउनुहुन्छ भने दर्ता हुने सम्भावना सबभन्दा बढी हुन्छ, यसको बारेमा विस्तृत रूपमा जानकारी दिनको लागि मैले यो वेबसाइटमा जानुपर्ने हुन्छ। जस्ट म यो वेबसाइटमा जान्छु।
applyvr.election.gov.np को वेबसाइटमा जानको लागि म आफ्नो मोबाइलको एउटा ब्राउजरलाई ओपन गरेर गुगलमा गइरहेको छु। तपाईहरूको मोबाइलमा पनि कुनै एउटा ब्राउजर होला, त्यो ब्राउजरमा गएर तपाईहरू गुगलमा सर्च गर्नुहोला इलेक्सन नेपाल। जस्तै कि तपाईहरू यहाँ देख्नु भइरहेको छ, म आफ्नो क्रोम ब्राउजरमा आएर इलेक्सन नेपाल भनेर सर्च गर्छु। इलेक्सन नेपाल भनेर सर्च गरिसकेपछि तपाईहरू यहाँ तल देख्नु भइरहेको छ निर्वाचन आयोगको वेबसाइट आइसक्यो, election.gov.np। यसमा तपाईहरू टच गरिदिनु होला।
यसमा टच गरिसकेपछि अब तपाईहरूले मतदाता नामावली र प्री रजिस्ट्रेसन र अध्यावधिकमा टच गरिदिनु पर्ने हुन्छ।
जस्तै कि म यसमा टच गरिसकेको छु।
यसमा टच गरिसकेपछि अब तपाईहरूले यहाँ नयाँ दर्ता भन्ने देख्नु भइरहेको छ अप्सन, यसमा टच गरिदिनु होला। नयाँ दर्ताको अप्सनमा टच गरिसकेपछि अब तपाईहरूले राष्ट्रिय परिचय पत्रको विवरणको माध्यमबाट मतदाता परिचय पत्र दर्ता गर्न खोज्नु भइरहेको छ, तर एनआइएनबाट विवरण प्रमाणीकरण भइरहेको छैन, प्रमाणीकरण असफल भयो भनिरहेको छ, अथवा राष्ट्रिय परिचय पत्र तपाईको छैन र तपाईहरू मोबाइल नम्बर प्रयोग गरेर मतदाता परिचय पत्र दर्ता गर्नको लागि आफ्नो विवरणहरू राख्नु भइरहेको छ, तर विवरणहरू राख्ने क्रममा केही समस्या भइरहेको छ। जस्तै तपाईहरू यहाँ देख्नु भइरहेको छ, म केही विवरणहरू भरिसकेको छु र केही विवरणहरू भर्ने क्रममा त्यो विवरणहरू नै यहाँबाट आइरहेको छैन। तपाईहरू यहाँ देख्नु भइरहेको छ, त्यो विवरणमा जति पनि टच गर्दा त्यो विवरणहरू नै आइरहेको छैन। सायद धेरै व्यक्तिहरूले मतदाता परिचय पत्र एकैसाथ दर्ता गर्न खोज्नु भइरहेको छ, त्यही भएर यस्तो समस्याहरू आइरहेको छ। यदि तपाईहरू पनि आफ्नो मतदाता परिचय पत्र दर्ता गर्न खोज्नु भइरहेको छ र यस्तो समस्याहरू आइरहेको छ भने तपाईहरू यस्तो टाइममा आफ्नो मतदाता परिचय पत्र दर्ता गर्नुहोला जुन टाइममा इन्टरनेट चलाउने व्यक्तिहरूको संख्या कम होस्। यस्तो टाइममा तपाईहरू आफ्नो मतदाता परिचय पत्र दर्ता गर्नुहुन्छ भने इन्टरनेट चलाउने व्यक्तिको संख्या पनि कम हुन्छ र मतदाता परिचय पत्र दर्ता गर्ने व्यक्तिहरूको संख्या पनि कम हुन्छ, जसका कारण तपाईहरूको इन्टरनेट पनि फास्ट चल्छ र मतदाता परिचय पत्र दर्ता गर्दा सम्पूर्ण विवरणहरू सजिलै राख्न सकिन्छ। यसरी नै तपाईहरूले आफ्नो भोटर आइडी कार्ड अथवा मतदाता परिचय पत्र दर्ता गर्नुहुन्छ भने दर्ता हुने सम्भावना सबभन्दा बढी हुन्छ। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो खुल्दुली टेक युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न नबिर्सनुहोला, ताकि जब हामी कुनै भिडियो अपलोड गर्छौँ त्यसको जानकारी सबभन्दा पहिले तपाईसम्म पुग्छ। हस् त आजको भिडियो यति नै। आउन सोमबार र बुधबार र शुक्रबार अर्को भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।